हजुरहरू सबैलाई नमस्कार। म दिव्या लकन्दुरी फेरि पनि यो सर्ट भिडियो लिएर आइरहेको छु। स्पेसली यो भिडियो चाहिँ तपाईँको मोटिभेसनको निम्ति हो। विशेष गरी यो भिडियोलाई चाहिँ आज मैले अपलोड गर्नको कारण चाहिँ के भयो भन्दा चाहिँ धेरै जग्गामा गएर म स्टडी गरिराखेको छु, धेरै ठाउँमा गएर मैले सर्वे गरिराखेको छु। आजको दिनमा सोसियल नेटवर्किङमा चाहिँ एउटा साइबर क्राइममा गएर पनि मैले गएर स्टडी गर्ने मौका पाइराखेको छु। त्यहाँनिर तपाईँको 100मा 99% व्यक्ति चाहिँ आज साइबर क्राइमको चपेटमा परेर यसरी समस्या फेस गरिराखेको रहेछ। अनि यसरी कम्प्लेन डे टु डे भइराखेको रहेछ। जुन कम्प्लेन चाहिँ के भयो भन्दा मेरो एकाउन्ट ह्याक भयो, अनि मेरो एकाउन्टमा घिनलाग्दो घिनलाग्दो पिक्चरहरू हालिराखेको छ, मेरो ब्याङ्कको एकाउन्टबाट पैसा माइनस गरिदियो, हिजो कुनै कुन चाहिँ कम्पनीले फोन गरेको, अनि मलाई यस्तो मान्छेले नराम्रो ब्लेम गर्यो, अनि मलाई यस्तो मान्छेले घिनलाग्दो कमेन्ट्स गर्यो, अनि मलाई यस्तो मान्छेले यस्तो भन्यो, थुप्रै प्रकारको रिजनमा आज साइबर क्राइममा आज यस्तो घटना घटिराखेको छ। अनि विशेष गरी यो तपाईँको सोसियल नेटवर्किङको अलिकति डिफरेन्टलाई आज तपाईँको अगाडि मैले ल्याइराखेको छु। अनि म बिन्ती गर्छु, तपाईँहरू जतिजना फर्स्ट यो भिडियो मेरो हेरिराख्नु भएको छ भने तपाईँले सब्सक्राइबको बटनलाई एकपल्ट यो भिडियो राम्रोसँगले हेरेर मन पर्यो भने मात्रै सब्सक्राइबको बटनलाई तपाईँले क्लिक गर्न सक्नुहुनेछ। किनभने अहिले तपाईँलाई म बताउँछु सब्सक्राइप्सन के हो, अनि तपाईँको लाइक के हो, अनि कमेन्ट्स के हो, अनि सेयर के हो भन्ने कुरो म तपाईँलाई बताउन गइराखेको छु। अनि यदि तपाईँलाई मन परेर यो भिडियो तपाईँले राम्रोसँगले फुल हेरिदिनु भयो भने मात्रै तपाईँले सेयर गर्न सक्नुहुनेछ, जहाँनिर तपाईँको फ्यामिली रिलेटिभमा, तपाईँको फ्रेन्ड सर्कलमा यो भिडियो गएर एन्करेजमेन्ट भएको होस्, अनि डिस्करेज नभएको होस्, अनि यो भिडियोले चाहिँ एउटा मोटिभेसनको काम गर्न गएको होस्, तब मात्र तपाईँले सेयर गर्न सक्नुहुनेछ। अनि यो भिडियोलाई तपाईँले राम्रोसितले सुनेर मनन गर्नुभयो र मन पर्यो भने मात्रै तपाईँले यो भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। अनि विशेष गरी आजको दिनमा यो तपाईँको सोसियल नेटवर्किङले एडभान्टेज त धेरै कुरा हामीले देखिरहेका छौँ, जहाँनिर युट्युब, फेसबुक र वाट्सएप अहिले अल ओभर वर्ल्डमा नम्बर 1मा आइराखेको छ। जहाँनिर चाहिँ अस्ति मात्र मैले एउटा न्युज च्यानलमा हेरिराखेको थिएँ, फेसबुक चलाउने युजर्स इन्डियामा मात्रै 274 करोड, 270 करोड पुगिसकेको रहेछ सर्वे गर्दा। अनि युट्युब चलाउने युजर्स तपाईँको छ 229 करोड, 229 करोड युजर्स युट्युब चलाइराखेको रहेछ। अनि वाट्सएप चलाउने युजर्स 200 करोड पुगिसकेको रहेछ इन्डियामा मात्रै। भन्नुको मतलब अल ओभर वर्ल्डमा आज फेसबुक, वाट्सएप, युट्युब धेरै धेरै आज पपुलारिटीमा आएर गइरहेको छ। तर आज धेरै मानिसहरू चाहिँ यो फेसबुक, युट्युब र आज वाट्सएपले गर्दा लाइफ ड्यामेज गइरहेको छ, लाइफ बिग्रिएर गइरहेको छ, आज उमेर बितेर गइरहेको छ। अनि मैले एउटा सर्वे गरिरहेको थिएँ, हामीलाई ईश्वरले दिएको समय चाहिँ 24 घन्टा हो दिनमा। अनि 24 घन्टामा हामीले जे गर्यौँ, जसो गर्यौँ, त्यसकै परिणाम भोलि बनेर जाने हो। त्यही भोलि परिणाम बनेको नै भविष्य उज्जवल बनेर जाने हो। तर अचम्मको उदेकको कुरा चाहिँ के छ भने आज तपाईँ र मेरो 24 घन्टाबाट चाहिँ सोसियल नेटवर्किङले चाहिँ 2 घन्टा एभ्री डे हाम्रोबाट खोसेर गइरहेको छ। हामीले युट्युब हेर्दा, फेसबुक हेर्दा, वाट्सएप हेर्दा आज 2 घन्टा चाहिँ हाम्रोबाट, हाम्रो समयबाट चोरेर लगिराखेको छ सोसियल नेटवर्किङले। तर आज हामी यति धेरै व्यस्त भइरहेका छौँ। आजभन्दा 20 वर्ष अगाडि चाहिँ तपाईँको हाम्रो बाजे बोजूले चाहिँ नि 20 रुपियाँ बचाएर चाहिँ 2 घन्टाको बाटो हिँडेर आउ जाउ गरेर काम गरेको हाम्रो आँखाले देखिराखेको विदित भएकै कुरा हो। त्यति बेला समय यति धेरै प्रशस्त थियो, रुपियाँ पैसा कम्ती थियो, अनि रुपियाँ पैसा बचाउनुको निम्ति 2 घन्टा समय खर्च गरेर उहाँहरू बाई वक हिँडेर जाइराख्नुहुन्थ्यो।
अहिले तपाईँको पैसा प्रशस्तै छ, समय कम्ती छ, किनभने ईश्वरले दिएको 24 घन्टा, 2 घन्टा त सोसियल नेटवर्किङले चोरेर गयो। अनि 22 घन्टामा हामीले फ्यामिलीमा टाइम दिनुपर्छ, रिलेटिभमा टाइम दिनुपर्छ, फ्रेन्ड्समा टाइम दिनुपर्छ, अनि सबै कुरा यो 22 घन्टामा मिलाउनु पर्ने हुन्छ। तर 2 घन्टा चाहिँ तपाईँ र मेरो सोसियल नेटवर्किङले खाइदिइराखेको छ। अनि एउटा क्वेसनको कुरा, आज इन्भेस्ट गर्दै गरेको, आज हामीले खर्च गरिराखेको 2 घन्टाबाट चाहिँ अबको 5 वर्ष बादमा हामीले के पाउँदैछौँ? अबको 5 वर्ष बादमा चाहिँ यो 2 घन्टा खर्च गरेको के फर्केर आउँदैछ? एकचोटि हामीले जरुर क्वेसन गर्ने समय आएको रहेछ। किनभने आज मैले थुप्रै प्रकारको घटना मैले देखिराखेको छु। यो सोसियल नेटवर्किङलाई राम्रोसितले पोजिटिभ भएर युटिलाइज गर्ने व्यक्ति, हिजो 10 वर्ष अगाडि गाडी सिक्ने व्यक्तिले गाडी सिक्नको निम्ति एउटा गुरुजीलाई मनाउनु 15 दिन लाग्थ्यो। ओ गुरुजीको गाडी सरसफाइ गरेर ह्यान्डी बाई हिँड्नु 1 वर्ष लाग्थ्यो। अनि बल्ल बल्ल गुरुजीको मन जितेर स्टिङ पक्रिनु खालि 6 महिना लाग्थ्यो। अनि त्यो ड्राइभरलाई सोध्नु पर्थ्यो, तपाईँले कति दिन बादमा गाडी सिक्नुभयो भनेर भन्यो भने त्यो ड्राइभरले 2 वर्ष भन्थ्यो मिनिमम। तर आज सोसियल नेटवर्किङमा तपाईँ र मेरो थुप्रै प्रकारको इन्टेलिजेन्ट खालके एप्सहरू डाउनलोड गरेर हामीले हेरेर गऱ्यो भने आज गाडी सिक्ने जवान जवानी छोराछोरीहरूलाई सोध्नुपर्छ, तपाईँले गाडी कति दिनमा सिक्नुभयो भने म्याक्सिमम ढिलो भनेको 1 मन्थ, 1 महिना बादमा सिके नै भन्छ, नत्र भने तपाईँको 1 हप्ता, 10 दिन, 10 दिन र 1 हप्ताभित्रमा गाडी सिके भनेर भन्दै गरेको हुन्छ। आज सोसियल नेटवर्किङले तपाईँ र मलाई एडभान्टेजको कुरा छ। आज मैले एउटा रियलाइज गरिराखेको थिएँ, ग्रासहोपर भन्छौँ नि हामीले, त्यो फटेङ्ग्रा उफ्रिँदै गरेको फटेङ्ग्रा, यदि आज त्यो फटेङ्ग्रा यहाँ उफ्रिँदैछ भने 3 फिट, 4 फिट कति बेला उफ्रिएर कुन चाहिँ जग्गामा पुग्छ त्यो कसैले पनि भन्नु सक्दैन। आज यो सोसियल नेटवर्किङलाई पनि राम्रोसितले युटिलाइज गर्ने व्यक्ति, राम्रोसितले यसलाई पोजिटिभ सम्झेर युज गर्ने व्यक्ति नि ग्रासहोपरको जस्तै उसको लाइफ भइराखेको मेरो आँखाले विदित देखेको छौँ, तपाईँको आँखाले पनि विदित देखिराख्नु भएको छ। रातारातमा ऊ भाइरल भएर माथिल्लो लेभलमा पुगिराखेको हुन्छ। रातारातमा ऊ यति धेरै भाइरल भएर आज धेरै नाम कमाइराखेको हुन्छ। तर यो सोसियल नेटवर्किङलाई आज मिसयुज गर्ने व्यक्ति भने, रातारात टप लेभलको व्यक्ति भने तल्लो लेभलमा आज रिग्रेट गर्नु र आफूले आफूलाई रियलाइज गर्नु र आफूले आफूलाई धिक्कार्नु बाहेक चाहिँ केही पनि देखिराखेको हुँदैनौँ। आज धेरै व्यक्ति मैले देखिरहेँ, धेरै व्यक्ति मैले हेरिराखेँ, आज मिसयुज पाराले युज भइराखेको छ। आजभन्दा 10 वर्ष अगाडि कम्प्युटरको यति धेरै जमाना थियो, आज जहाँनिर पनि ल्यापटपको यति धेरै जमाना थियो, त्यहाँनिर तपाईँको कट, कपी र पेस्ट भन्ने कुरा थियो। जहाँनिर कट, कपी, पेस्टले चाहिँ भाइरसले भत्किसकेको कम्प्युटर पनि यो कट, कपी, पेस्ट भन्ने फर्मुलालाई युज गर्यो भने कम्प्युटर राम्रो बनेर जान्थ्यो। नहुने नहुने अनलाइनको असम्भवको कुरा पनि यो कट, कपी, पेस्टले तपाईँको सम्भव हुन्थ्यो। अनि नबनिने नबनिने पिक्चरहरू, भिडियो एडिटिङ नहुने कुराहरू पनि इम्पोसिबल, यो कट, कपी, पेस्ट चलायो भने आज पोसिबल भएर हाम्रो आँखाले देखिएको हो। आज यो मोबाइलको जमानामा पनि तपाईँको पहिला कम्प्युटरको जमानामा कट, कपी, पेस्ट थियो भने आज यो मोबाइलको जमानामा चाहिँ लाइक, कमेन्ट र सेयर छ। यो तिनवटा कुराले चाहिँ मान्छेको भत्किसकेको जिन्दगीलाई पनि माथिल्लो लेभलमा पुर्याइराखेको यो आँखाले देखिराखेको छु भने आज बनिसकेको मान्छेको राम्रो कुरा पनि भत्केको यही लाइक, कमेन्ट र सेयरले गर्दा भइराखेको छ। आज धेरै व्यक्तिहरू आज रिग्रेट गरिराखेको छ। आज धेरै व्यक्तिहरू सुसाइड गर्ने अवस्था धरी पुगिराखेको छ। आज धेरै व्यक्तिहरूले आफ्नो लाइफलाई धिक्कारेर बसिराखेको पनि यही लाइक, कमेन्ट र सेयरले गर्दा भइराखेको छ। आज म्याक्सिमम मान्छेले, मार्क जुकरबर्गले त एउटा कुरा तपाईँ र मलाई क्लियर गरिदिइहाल्यो, भुलेर पनि तपाईँले फेसबुकको एकाउन्ट जब ओपन गर्नुहुन्छ, आफ्नो रियालिटी, आफ्नो ओरिजिनल डेट अफ बर्थ कहिले पनि नहाल्नुहोस्, किनभने त्यहाँनिर कुनै पनि इन्सिडेन्ट घट्न सक्छ, साइबर क्राइम हुनसक्छ। अनि दोस्रो कुरो, तपाईँको कन्ट्याक्ट नम्बर कहिले पनि भुलेर नहाल्नुहोस्। अनि तपाईँको फ्यामिलीको प्राइभेसी कुराहरू कहिले पनि फेसबुकमा अपलोड नगर्नुहोस्। फेसबुक चाहिँ हामीले यो एप्स बनाउनुको कारण चाहिँ सोसियल नेटवर्किङ हो, जहाँनिर चाहिँ हामी टाढो टाढो भएको व्यक्तिहरूसँग, हाम्रो टाढो टाढो भएको साथी सङ्गीसँग हामी कनेक्सन हुन सक्छौँ। अनि एकले अर्काको हालखबर सोध्नु सक्छौँ, एकले अर्कालाई एन्करेज गरेर त्यो फ्रस्ट्रेसनमा भएको व्यक्तिहरू, आउट अफ ट्र्याक गएको व्यक्तिहरूलाई पनि हामीले राम्रो वे देखाउन सक्छौँ भनेर बनाएको फेसबुक मार्क जुकरबर्गले।
तर आजको दिनमा आएर धेरै व्यक्तिहरू चाहिँ मिसयुज गरिराखेको छ यो फेसबुकलाई। लाइक उल्टा पाराले गरिराखेको छ, कमेन्ट्स उल्टा पाराले गरिदिइराखेको छ। जसले दुःख गरेर भिडियो बनाइराखेको छ, जसले दुःख गरेर राम्रो राम्रो कुराहरू आज फेसबुकमा अपलोड गरिराखेको छ, तर नेगेटिभ कमेन्ट्सले गर्दा आज त्यो अपलोड गर्ने व्यक्तिको माइन्डलाई डिस्टर्ब गरिदिइराखेको छ, त्यो अपलोड गर्ने व्यक्तिको हार्टलाई उसले हर्ट गराइदिइराखेको छ। अनि अन्तमा उसले सुसाइड धरी गरिराखेको छ। अनि अन्तमा उसले यति धेरै हर्ट भएर रङ वेतिर गइराखेको हाम्रो आँखाले देखिराखेको छौँ। अनि जुन पाए त्यही पिक्चर्सलाई नबुझिकन, थाहा नगरिकन, राम्रोसितले अध्ययन नगरिकन हामीले लाइक गर्नुको कारणले गर्दा आज धेरैभन्दा धेरै म्याक्सिमम हस्बेन्ड र वाइफको रिलेसन ब्रेकअप भइराखेको छ। हस्बेन्ड र वाइफको रिलेसनमा डिभोर्स भन्ने कुरा भइराखेको छ। हस्बेन्ड र वाइफको रिलेसनमा डाउट भन्ने कुरा क्रिएट भइराखेको छ। हस्बेन्ड र वाइफको रिलेसनमा आज ब्रेकअप भन्ने कुरा आइराखेको छ। आज ट्रस्ट भन्ने कुरा हस्बेन्ड वाइफको रिलेसनमा छैन। आज बिलिभ भन्ने कुरा हस्बेन्ड वाइफको रिलेसनमा छैन। आज ट्रस्ट भन्ने कुरा छैन भने त्यो हस्बेन्ड र वाइफको जति नै इन्कम भए पनि, जति नै आज धन सम्पत्ति सुन चाँदी भए तापनि एक अर्कामा विश्वास भन्ने कुरा छैन, एक अर्कामा आदर र सत्कार भन्ने कुरा छैन भने आज केही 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 काम लाग्दैन। आज त्यसले गर्दा चाहिँ आज धेरै फ्यामिलीमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएर गइरहेको छ यो सोसियल नेटवर्किङले गर्दा। आज गर्लफ्रेन्ड र बोयफ्रेन्डको रिलेसन पनि ब्रेकअप भएर गइरहेको छ आजको दिनमा। त्यसै त तपाईँले मेरो 2 घन्टा सोसियल नेटवर्किङमा हामीले इन्भेस्ट गरिराखेको छ भने अबको 5 वर्ष र 10 वर्षभित्रमा चाहिँ यो इन्भेस्ट गरेको 2 घन्टाले चाहिँ हामीले के पाइराखेको छौँ? एकपल्ट क्वेसन गर्ने, एकपल्ट आफैलाई चेक योरसेल्फ, आफैलाई चेक गर्ने समय आइसकेको छ। किनभने आज परिवार भत्केर गइराखेको छ यो सोसियल नेटवर्किङको कारणले गर्दा। आज आफैले आफैलाई सेल्फ पिटी भनेर बसिरहेको छ, I am nothing भन्ने कुरा भइरहेको छ। आज यति धेरै धेरै घटनाहरू घटेको दिनौदिन हाम्रो आँखाले देखिरहेको छौँ। आज ब्याङ्कबाट एकाउन्ट ह्याक भइरहेको छ, आज तपाईँको फेसबुकको एकाउन्ट ह्याक भइरहेको छ। आज थुप्रै थुप्रै फ्रड कम्पनीले आज तपाईँको जहाँ पाए त्यहीँनिर तपाईँको इमेल आइडी युज गरेर आज त्यो इमेल आइडीबाट कम्पनीहरूले मिसयुज काम गरेको हाम्रो आँखाले जलवन्त उदाहरण देखिराखेको छौँ। त्यसले गर्दा आज तपाईँ जहाँ हुनुहुन्छ, आज तपाईँ जस्तो पाराले युज गरिराख्नु भएको छ, आज तपाईँले यो सोसियल नेटवर्किङलाई जस्तो पाराले तपाईँले अँगालिराख्नु भएको छ, एकचोटि तपाईँको माइन्डलाई तपाईँले अलिकति चेन्ज गर्न खाँचो रहेछ। एकचोटि तपाईँको थट्सलाई अलिकति चेन्ज गर्नुपर्ने खाँचो रहेछ। यदि तपाईँले कुनै पनि भिडियो अपलोड गरेको देख्नुभयो, यदि तपाईँले कुनै पनि पिक्चर्स अपलोड गरेको देख्नुभयो, यदि तपाईँले कुनै पनि लिङ्क तपाईँको लिङ्कमा तपाईँले देख्नुभयो भने पहिला सुरु सेयर गर्नुभन्दा अगाडि तपाईँले त्यो पिक्चर्सको, त्यो भिडियोको, त्यो हिस्टोरीको रियालिटी बुझ्नुपर्छ। यो कहाँबाट आएको, यो किन आएको र यो कसले गरेको, यसमा सत्यता कतिको 100% छ र यसमा फ्रड कतिको छ। र यो कमेन्ट्स मैले गर्नुभन्दा अगाडि, यसमा मैले नेगेटिभ कमेन्ट्स गर्नुभन्दा अगाडि यसले रियाक्सन कस्तो हुन्छ र यो हाल्ने व्यक्तिलाई यो कमेन्ट्सले कतिको चाहिँ ठोस पुग्छ भन्ने कुरा आज तपाईँले एकचोटि मनन गरेको हुनुपर्ने रहेछ। अनि लाइक भन्ने कुरा आज तपाईँले गर्नुभन्दा अगाडि एकचोटि याद गर्नुहोस्, तपाईँको एउटा लाइक गराइले कसैको फ्यामिलीमा रिलेसन ब्रेक भइरहेको छ, तपाईँको एउटा लाइक गराइले कसैको फ्यामिलीमा एउटा रेस्पेक्ट, सेल्फ रेस्पेक्ट भन्ने कुरा हराएर गइरहेको छ। आज धेरै व्यक्तिहरू आज सोसियल नेटवर्किङमा यति धेरै लिप्त भएर आज टाइमलाई इन्भेस्ट गरिराखेको छ, तर आज अबको 10 वर्ष पछाडि तपाईँको यो प्रेसियस टाइम कस्तो पाराले चाहिँ फर्केर आउँदैछ, चेक योरसेल्फ, तपाईँ आफैले चेक गर्नुहोस्। किनभने past time never will be back again. हिजो तपाईँले जसरी बिताउनु भयो समय, आज तपाईँको लागि त्यो समय फर्केर आउँदैन। हिजो तपाईँ जस्तो पाराले तपाईँले इन्भेस्ट गर्नुभयो तपाईँको टाइम, आज तपाईँको निम्ति फर्केर आउँदैन। तर आज प्रेजेन्टमा तपाईँ जे युज गर्नुहुँदैछ सोसियल नेटवर्किङमा, त्यो कुरा अबको 5 वर्ष बादमा कस्तो पाराले ब्याक टु रिटर्न भएर आउने हो, एकचोटि तपाईँले मनन गर्नुपर्ने रहेछ। नत्र भने यो सोसियल नेटवर्किङलाई मिसयुज गर्यो भने नि भोलिको दिनमा थुप्रै प्रकारको घटना घटिराखेको छ। आज हेर्नुहोस्, परिवारमा पति र पत्नीको सम्बन्ध ब्रेकअप भएर गइराखेको छ।
पत्नीले के युज गर्दैछ पतिलाई थाहा छैन, पतिले के युज गर्दैछ पत्नीलाई थाहा छैन। जब हस्बेन्ड र वाइफलाई त एक अर्कामा कस्तो खालके सोसियल नेटवर्किङमा ऊ लिप्त छ भन्ने कुरा थाहा छैन भने हाम्रो छोराछोरी झन् कस्तो कुरामा फसिरहेको छ, कस्तो कुरामा लिप्त भइरहेको छ, कस्तो कुरामा यिनीहरू इन्भल्भ भइरहेको छ भन्ने कुरो आमा बाउ अनभिज्ञ छ। यदि प्यारेन्ट्स बढी अनभिज्ञ छ भने भोलिको दिनमा त्यो छोराछोरी बढेर त्यो सोसियल नेटवर्किङको रियाक्सन कस्तो हुने हो? हालैमा मात्र मैले सुनिरहेको थिएँ, आज एउटा छोराले पब्जी खेल्दा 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 कम्पिटिसनमा पुग्यो। कम्पिटिसनमा पुग्दा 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 ब्याङ्कको एकाउन्टको, बाबाको भएको ब्याङ्कको एकाउन्ट अनलाइन पेमेन्ट गर्दा गर्दा बाउको एकाउन्ट रिताइदियो। अन्तमा गएर बाउले थाहा पायो, छोराले पब्जी गेम खेलेर उसले अनलाइन पैसा पेमेन्ट गरेर बाउको एकाउन्ट रिताइदिएको थाहा पायो। तब के गर्ने, न कुटेर फर्क्यो त्यो पैसा, न त गाली गरेर फर्क्यो त्यो पैसा। त्यो बाउलाई त्यो लाख लाख कमाउनु कति वर्ष लागेको थियो होला, कति मेहनत गर्नु परेको थियो होला, कति गाली र भनाइ खानु परेको थियो होला। तर अन्तमा त्यो छोरा नानीले पब्जी खेल्दा खेल्दा अनलाइन पेमेन्ट गर्दा बाउको एटिएमबाट एकाउन्ट ह्याक भइसक्यो, माइनस भइसक्यो। त्यो कुराले गर्दा आज परिवारमा मिसअन्डरस्ट्यान्डिङ, आज त्यो कुराले गर्दा परिवारमा खिन्नता। आज एउटा फ्यामिलीमा यस्तो घटना घट्यो जहाँनिर अनलाइन क्लास गर्दै थियो नानी, भित्र अनलाइन क्लास गर्दैछ भनेर आमा बाउ होप थियो। 2 घन्टा नानी हरायो, अनलाइन क्लासबाट आउँदैन, 4 घन्टा हरायो, अनलाइन क्लासबाट आउँदैन। लास्ट टाइम अन्तमा भित्रै रुममै सुसाइड गरेर नानी मरिराखेको थियो, 14 वर्षको उमेरका नानी। आज यस्तै घटना हाम्रो सोसाइटीमा दिनौदिन यो सोसियल नेटवर्किङले गर्दा घटिराखेको छ। अब यति बेला कसरी जाग्ने त? अब यति बेला चाहिँ कसरी चाहिँ सचेत हुने त? अब यति बेला चाहिँ कसरी चाहिँ हामी अगाडि हमा हैसे गरेर यो सोसियल नेटवर्किङमा भएको क्राइमहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्ने? अब यति बेला चाहिँ कसरी चाहिँ हामीले यो सोसियल नेटवर्किङमा भएको क्राइमहरूलाई हामीले ब्लक गर्ने भन्दा चाहिँ आज तपाईँ पहिला सुरु जाग्नुपर्छ, तपाईँ पहिला सुरु सचेत हुनुपर्छ, तपाईँ पहिला सुरु यो सोसियल नेटवर्किङलाई राम्रोसितले स्टडी गर्नुपर्छ, अनि मात्रै तपाईँले सोसियल नेटवर्किङलाई तपाईँले युज गर्नुपर्छ। नत्र भने भोलिको दिनमा तपाईँले प्लेजर खालि पाइराख्नु भएको छ। फेसबुक चलाउनुहोस्, गुगल चलाउनुहोस्, युट्युब चलाउनुहोस्, वाट्सएप चलाउनुहोस्, टेलिग्राम चलाउनुहोस्, इन्स्टाग्राम चलाउनुहोस्, ट्विटर चलाउनुहोस्, तर तपाईँलाई प्लेजर मात्रै भइराखेको छ, मनोरञ्जन मात्रै भइराखेको छ यो कुराले, तर सेटिस्फ्याक्सन भन्ने कुरा चाहिँ भएको छैन। सेटिस्फ्याक्सन र प्लेजर चाहिँ टोटल्ली डिफरेन्ट हो। अनि प्लेजर भन्ने, मनोरञ्जन भन्ने चाहिँ तपाईँले आज यति बहुमूल्य 2 घन्टा इन्भेस्ट गरेर तपाईँले प्लेजर मात्रै पाइराख्नु भएको छ, मनोरञ्जन मात्रै पाउनु भएको छ। तर अबको 5 वर्ष बादमा चाहिँ तपाईँले सेटिस्फ्याक्सन पाउनुको निम्ति तपाईँले आज यो 2 घन्टालाई how to utilise भन्ने कुरा तपाईँले बुझेको हुनुपर्छ। नत्र भने यो लाइक, यो कमेन्ट र यो सेयर गराइले मात्रै तपाईँको आधी उमेर बितिसकेको हुन्छ, तपाईँको परिवार भत्केर गइसकेको हुन्छ, तपाईँको रिलेसन ब्रेक भएर गइसकेको हुन्छ, तपाईँ हस्बेन्ड वाइफको सम्बन्ध बिछोडिसकेको हुन्छ। केले गर्दा भन्दा यही सोसियल नेटवर्किङको माया जन्जालमा हामी पसेर एक अर्काको प्रेसियस कुराहरू हामीले कोल्याप्स बनाएर गइसकेको हुन्छ, एक अर्काको सेल्फ रेस्पेक्ट भन्ने कुराहरू हराएर गइसकेको हुन्छ, एक अर्काको सबैभन्दा ठुलो धन आफ्नो प्यारेन्ट्सको निम्ति आफ्नो किड्सहरू हो, आफ्नो छोराछोरीहरू हो। आज यो कुराहरू चाहिँ बिस्तारै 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 ब्रेकअप भएर गइसकेको छ। आज छोराछोरीले आमा बाउ चिन्न छोडिसक्यो, आज आमा बाउले छोराछोरी सबै कुरो गुमाउनु परिसक्यो। नचाहँदा नचाहँदा बाध्यता छ, नचाहँदा नचाहँदा त्यो इन्सिडेन्ट घटिरहेको छ। अब यो इन्सिडेन्टलाई ब्लक गराउनु हो भने, अब यो इन्सिडेन्टलाई हाम्रो आँखाले हाम्रो फ्यामिलीमा एन्टर भएको नहेर्नु हो भने पहिला सुरु तपाईँ प्यारेन्ट्स बढी जाग्नुपर्छ। पहिला तपाईँ प्यारेन्ट्स बढी जाग्नुपर्छ। आमाले एकचोटि चेक गर्नुपर्छ आफैलाई, मैले सोसियल नेटवर्किङमा कतिको क्युरियोसिटी राखिराखेको छु र कतिको कुरा चाहिँ मैले इन्भेस्ट गरिराखेको छु। तपाईँ बाबु जाग्नुपर्छ, मैले सोसियल नेटवर्किङमा कतिको टाइम इन्भेस्ट गरिराखेको छु। अनि आमा र बाबुको तालमेल मिल्यो भने मात्रै तपाईँको भत्किँदै गरेको छोराछोरी पनि भोलिको दिनमा राइट वेमा हिँड्न बाध्यता पर्छ। किनभने आजभन्दा 20 वर्ष अगाडिको आमा बाउले तैँले जाँड रक्सी खानु हुँदैन, तँ मात्नु हुँदैन भनेर भन्थ्यो। फेरि त्यही आमा बाउले रक्सी लिएर आइज त भनेर भन्थ्यो। आजभन्दा 20 वर्ष अगाडिको जमाना त्यो थियो। अहिलेको जमाना चाहिँ नि मुखले बोलेर गर्ने जमाना होइन, एक्सनमा देखाउने हो, व्यवहारमा देखाउने हो। यदि आज तपाईँ आमा बाबु नै सचेत हुनुभयो भने, यदि तपाईँ आज आमा बाबु नै कन्सियस हुनुभयो भने तपाईँको छोराछोरीलाई भनिबस्नु पर्दैन। यदि तपाईँले मोबाइल यति धेरै चलाउनु हुँदैछ भने तपाईँको मोबाइल चलाइलाई अलिकति कन्ट्रोल गर्नुहोस्। तपाईँको छोराछोरी आज देख्छ, भोलि देख्छ, पर्सिदेखि तपाईँको छोराछोरी पनि कन्ट्रोल हुन्छ। किनभने आमा बाउै त मोबाइल चलाउनु धेरै कन्ट्रोल हुँदैछ, अब मलाई आमा बाउले गाली गर्छ, अब मलाई आमा बाउले कम्प्लेन गर्छ भनेर पनि आज तपाईँको छोराछोरी तपाईँलाई एक्सनमा देखेर नै, तपाईँको बिहेभियरमा देखेर नै तपाईँको छोराछोरी पनि कन्ट्रोलमा आउन सक्छ। नत्र भने past time never will be back again. हिजोको दिन सोसियल नेटवर्किङले तपाईँ र मेरो परिवार भत्काएको कुरा अबको 5 वर्ष बादमा बनिएर आउँछ होला, बनिन्छ होला, सप्रिन्छ होला भनेर एक्सपेक्टेसन गरेर केही पनि हामीलाई हुँदैन, केही पनि हुँदैन। अन्तमा रिग्रेट गर्नु, अन्तमा धोका पाउनु, अन्तमा आफैलाई आफैलाई पछुताउनु बाहेक चाहिँ हामीले रिजल्ट, परिणाम चाहिँ केही पनि पाउँदैनौँ। तर पछुताउने समय राइट टाइम यो हो तपाईँको निम्ति, रियलाइज गर्ने राइट टाइम यो हो तपाईँको निम्ति, अनि एकचोटि आफैले आफैलाई चेक गर्ने राइट टाइम यो हो तपाईँको निम्ति। किनभने भत्किसकेर, फुटिसकेर, बिग्रिसकेर करेक्सन गर्नुभन्दा चाहिँ नभत्किकन तपाईँ आफै सचेत भएको चाहिँ राम्रो। नत्र भने यो सोसियल नेटवर्किङले भोलिको दिनमा साइबर क्राइममा गएर हामीले कम्प्लेन गर्नुपर्छ। अब आउने केही समयभित्रमा आफ्नै फ्यामिलीमा हामीले त्यो कुरा फेस गर्नुपर्ने हुन्छ। यदि तपाईँ आज समयमा जाग्नुभयो भने तपाईँको परिवार राम्रो हुन्छ। तपाईँको परिवार राम्रो हुनु भनेको तपाईँको सोसाइटी राम्रो हुनु, तपाईँको समाज राम्रो हुनु, तपाईँको समाज राम्रो हुनु भनेको चाहिँ नि तपाईँको हरेक कुराबाट आज तपाईँले एउटा प्रेज पाउनु, तपाईँले एउटा रेस्पेक्ट पाउनु, तपाईँले एउटा केयर पाउनु। अनि thank you. तपाईँलाई म यही रिक्वेस्ट गर्छु, आजको दिनमा सोसियल नेटवर्किङको भ्यालु तपाईँले बुझ्नुहोस्। अब फेसबुक चलाउँदा तपाईँले एकचोटि याद गर्नुहोस्, मनन गर्नुहोस्, अनि युट्युब चलाउँदा तपाईँले याद गर्नुहोस्, मनन गर्नुहोस्। जो पाए त्यही व्यक्तिलाई नेगेटिभ कमेन्ट्स कहिले पनि नगर्नुहोस्, नेगेटिभ कमेन्ट्स कहिले पनि नलेखिदिनुहोस्, किनभने त्यो व्यक्तिको सेल्फ रेस्पेक्ट आज तपाईँ र मैले बुझेको हुनुपर्छ। अनि मात्र तपाईँले कस्तो कमेन्ट्स गर्नुपर्ने एकचोटि सोचेर बुझेर मात्र तपाईँले त्यो कमेन्ट्स गर्नुहोस्। अनि लाइक जहाँ पाए त्यहीँ नगर्नुहोस्। कसैले के पाराले हालिराखेको छ, कसैले कस्तो लेखेर त्यो कुरा पिक्चर हालिराखेको छ, तपाईँको लाइकले कसैको लाइफ ड्यामेज हुन गइराखेको हुन्छ। अनि जुन पाए त्यही पिक्चर तपाईँले भर्मली सेयर नगर्नुहोस्, किनभने सेयर गर्दा एले पहिला राम्रो स्टडी गरेको हुनुपर्छ, अन्त मात्र जेडलाई सेयर गर्नु सकिन्छ। एले स्टडी नगरिकन सेयर नगर्नुहोस्, किनभने आज भाइरल यति यति फ्रड न्युजहरू, यति फ्रड कुराहरू चाहिँ आज भाइरल बनाइराखेको हुन्छ, किनभने हामीले वास्तविकता बुझिराखेको हुँदैनौँ, हामीले सत्यता के हो थाहा गरिराखेको हुँदैनौँ। आज यो सोसियल नेटवर्किङले कस्तो कस्तो मान्छेलाई मृत्युको मुखसम्म पुर्याइसक्यो भन्ने कुरा हामीले अनुभव गरेको हुँदैनौँ। घर बसी बसी सोसियल नेटवर्किङमा हामी लिप्त भई भई आज हाम्रो लाइफ पनि ड्यामेज गरिराखेको हुन्छौँ, पराईको लाइफ पनि भत्काइदिइराखेको हुन्छौँ, पराईको फ्यामिलीलाई पनि ठुलो असर पुगिराखेको हुन्छ यो एउटा नेगेटिभ कमेन्ट्सले गर्दा। त्यसले गर्दा तपाईँ आज जाग्नुभयो भने, तपाईँ आज सचेत हुनुभयो भने तपाईँ चाहिँ प्लेजर मात्र होइन, मनोरञ्जनमा मात्र भुलिनु हुँदैन, तर तपाईँ सेटिस्फ्याक्सन हुनुहुन्छ। सेटिस्फ्याक्सन चाहिँ त्यति बेला हुन्छ जति बेला तपाईँको फ्यामिली गुड भइराखेको हुन्छ, जति बेला चाहिँ तपाईँको परिवार बनिराखेको हुन्छ, जति बेला चाहिँ तपाईँ एउटा प्यारेन्ट्सलाई आज तपाईँको छोराछोरीले रेस्पेक्ट गरिराखेको हुन्छ, तपाईँ प्यारेन्ट्सले भनेको कुरा छोराछोरीले ल्याइदिइराखेको हुन्छ, त्यति बेला मात्र तपाईँलाई सेटिस्फ्याक्सन हुन्छ। त्यो सेटिस्फ्याक्सनको वेमा जानु हो भने आज तपाईँले तपाईँको माइन्डलाई चेन्ज गरेको हुनुपर्छ। त्यो सेटिस्फ्याक्सनको वेमा तपाईँ जानु हो भने तपाईँको बिहेभियरलाई एक्सनमा देखाएको हुनुपर्छ। अनि तपाईँको एक्सनमा देखाउनु भनेको तपाईँले गुड रिजल्ट पाउनु हो। नत्र भने 5 वर्ष पछाडि पनि गएर यो रियलाइज हुन्छ, आफैलाई धिक्कार्नु बाहेक केही पनि हुँदैन। हुन्छ, thank you. यो सर्ट भिडियोले तपाईँले पोजिटिभ कुरा तपाईँले हाल्नुभयो भने म आशा गर्दछु। धन्यवाद।